Happy anniversary.
निक्लिन नमानेर चोर आयो भनेर।
डर लागिरहेको थियो। के यस्तो सुत्ने क्या हो?
आयो।
म पनि निदाएछु क्या पुरै।
कसले दिएको सरप्राइज? ल म मरेँ।
खै गीत बजा खै त
गीतै बजेन भने
बजाउ न।
प्ले गरेको प्ले नै भएन त।
आयो, मेरो अहिलेसम्म हातको कामेरा छ भाइ।
रेडी पोजिसनमा बसेको उत्तम गीतै बज्दैन अरे।
ल Happy anniversary.
Thank you, thank you, thank you.
Happy anniversary बाबा। म नि निदाएछु क्या पुरै, कानमा
कसले यस्तो गरेको? म छ।
स्यान्डल हालेर सब रेडी गरेर केटाहरूले दह्रो दुःख गरेछन् दह्रो। ल धन्यवाद तिमीलाई।
होइन के हो
ल बाबा तिमीलाई bouquet,
Thank you, thank you.
मलाई बुके पायो भने पुरा कालो कालो कभरको साथ भित्र रोज हुनुपर्छ भन्थ्यो पुरा। अनि अविनाशले गएर अर्डर गरेर
कहिले?
म्यानुअल्ली अर्डर गरेर यो किनेर ल्याएको होइन यो।
Thank you, thank you दुईजनालाई पनि। ल म
के हो
Thank you केटा हो।
त के मलाई चोर आएको छ भन्छ फेरि बिल्डिङ।
ल
ल तिम्रो पनि गाडा ल
दुईजना काट।
ल
ल ह्याप्पी एनिभर्सरी दुवैजनालाई।
Happy anniversary.
धन्यवाद।
अर्को वर्ष तिमीलाई केक काट्ने।
त्यो मेमा के हो?
पुरै सरप्राइज भयो, दह्रो दह्रो जो त्यहाँ पनि थिएन उसले। अनि किन सरप्राइज भएको भन्दा हामी सँगै काम गरेका थियौँ।
बिहान पनि सँगै काममा लिएर गयो उसको काममा, म त हिँड भन्यो अनि ल अन्त ल भनेर गएँ। त्यसपछि फेरि उताबाट बिरामी भएर सुत्यो, फेरि राति सँगै काम गरेर आएर खानासाना खाएर सुतेको त अनि के थाहा थियो यस्तो हो भनेर पनि।
बिहान 5 बजेदेखि सँगै गएको हामी बेलुका 10 बजे सँगै आएको थियौँ कि घर। अनि मैले अविनाशलाई चाहिँ लिएर आऊ है अविनाश भनेको थिएँ, के त डर गरेछ
कतिखेर अनि के कहाँ थियो?
फ्रिजमा थियो त नि।
अघि, त्यही भएर त अघि फ्रिजमा त्यही भएर तरकारी पकाउन गएको गइ थियो। अनि हामीले अनि त्यो केक देख्छ भनेर अनि सबजना त्यहाँ गएर बसेको, त्यही भएर फ्रिज खोल्दाखेरि यो कहाँ थियो, यो पुल टेबलमा थियो, बाहिरपट्टिमा बाहिर राखेको ग्यारेजमा।
ए हो, म फ्रिज कसले खोलेको? उता राम्रो राम्रो यस्तो प्लानिङ।
तिमीलाई बुके चाहिँ मन पऱ्यो मन परेन भन न।
मैले गाइस अविनाशको मलाई बुके, मलाई नेपाल के अरे नेपाल भन्ने थियो अस्ट्रेलिया आएर उसले मलाई बुके नलिकन आएको थियो कि लिनलाई, अनि त्यही भएर अब चाहिँ अविनाशको बुके फाल्दिनँ म।
बुके बुके भनेर मलाई वाक्क लगाएको थियो, वाक्क लगाएको थियो।
म त लु कसम अहिलेसम्म सपनामा जस्तो लागिरहेछ। उसले चोरायो भन्छ त नि, चोरायो भन्छ मलाई फेरि किन बोलाउँछ जबरजस्ती भन्छ।
निक्लेर मान्दैन।
निक्लेर मानेन, पुरै हातखुट्टा कामिरहेको छ मेरो, अहिलेसम्म पुरै हात कामिरहेको छ। तर
बडो मिठो रहेछ यार केक पनि।
हो ल
thank you Avinash, thank you Uttam.
के भयो?
धन्यवाद।
केटाहरू दह्रो 2 घन्टा दुःख गरेछ केटाहरूले।
सोचेको थिएन मैले लु।
ल
देखो न एकछिन मात्र हो यो।
हो कतिखेर उठेर गरे?
ए हामी यहाँ क्रिकेट हेरिरहेको थियौँ, त्यही भएर हेर्दै
सुत्नै गएको छैन?
छैन मैले सुत्नै नजा भनेको, अब उसको अविनाशको बिहेमा म यस्तै गरिदिन्छु नि त।
छैन नि गएको।
उनीहरूको बिहे आउँदैछ, स्वागत मनाउनु पर्यो होला, त्यो बेलामा यस्तै बनाएर राखिदिन्छु, सरप्राइज गरिदिन्छु, अनि त्यही भएर गर्छु।
उत्तम लैजा सको लजाइदिन्छ।
ल
हनीमुन गइहाल्छ नि। ओ ल ह्याप्पी एनिभर्सरी।
ह्याप्पी एनिभर्सरी।
झन्डै नि ह्याप्पी न्यु इयर भन्नु त्यसो। ह्याप्पी एनिभर्सरी ल।
अब पुरै उडाउन मन लागिरहेको थियो कि, तर एउटा मात्रै ग्लास ल्याइदियो, तर ठिकै छ, केही छैन।
पुरै उडाउनु मन लागेको थियो कि
अर्को वर्ष चाहिँ हाम्रो भतिजले फुटाउने होस् है।
अब जन्मे नि फुटाउन चाहिँ सक्दैन। अबको एक वर्षपछि जन्मे नि छोरी खाइदिउँ।
ल
अब चाहिँ म भिडियो बनाउँछु। म पनि निदाएको छु क्या, ए आँखामा पुरै थकै लागिरहेको थियो। बिहान उसलाई मैले मेरो जबमा लिएर गएको थिएँ ड्राइभिङ सिकाउनु भनेर, अनि बिहान उसलाई लिएर गएको थिएँ बिहान 5 बजे। फेरि सेकेन्ड जब, उसको सेकेन्ड जब चाहिँ नयाँ जब सुरु गर्यो उसले, अनि सेकेन्ड जबमा पनि सँगै गएँ। बिहान 5 बजे निस्क्यो मान्छे, हामी 10 बजे आएको सिधै घरमा। ल अब ल चियर्स ल केटा हो ल, स्याम्पेन
अविनाश
किन यो ग्लास पनि तिमीहरूले अर्को लिएर आएको?
सक्दिनँ।
होस् अब खाइदिनु, ग्लास त किन यो लिएर आएको?
यो ग्लास लगरभित्र राखेको थिएँ, त्यही भएर मैले अघि निकालेको थिएँ। ल
नदे।
ल ह्याप्पी एनिभर्सरी है
ह्याप्पी एनिभर्सरी।
ल
एकैचोटि फेरि सबैजनालाई
ल
सबैजनालाई
फेरि एकचोटि गरौँ।
केटा होइन केही हुँदैन, फेरि एकचोटि गरौँ। सिङ्गल मान्छे सबैजना भन्छन्, अब के भन्नु। अब कहिले जिन्दगी सधैँ ह्याप्पी न्यु इयर ह्याप्पी ऊ भन्ने बानी परेको।
होइन,
अघि पनि झन्डै भने ह्याप्पी न्यु इयर भन्नु थालिसक्यो मैले।
मलाई त म त सोचेको पनि छैन अहिलेसम्म मेरो हातको काम मिलाएको छ है। अरू भन्ने कुरा त्यस्तै हो।
ल
बुकै पायो भने त
बुके पाइहालेँ मैले। Thank you मेरो अबुलाई। म कहिले भन्थेँ म रिस उठ्थ्यो
आएदेखि
बुके बुके भनेर आएदेखिको मलाई वाक्क लगाएको थियो।
निन्द्रा। आमा लुगा नि हेर न त्यहाँ।
लुगा पनि हाम्रो बिजोग हालतको लुगा लगाइरहेको छ। मैले अघि सोचेर राम्रो लुगा लगाएर सुत्नुपर्ने मैले सोच्दै सोचिनँ, ठिकै छ तर के राम्रो देखिरहेको छ।
हो भने म त केही बोल्नु पनि सकेको छैन गाइस। भयो यो गिफ्ट देखेरै के अरे यो सरप्राइज देखेरै मलाई यति धेरै सदमा पुगेको छ कि म अहिलेसम्म होसमा आउनु सकेको छैन म।
हिजो राति बुढीलाई सरप्राइज दियो, कस्तो लाग्यो होला?
एकदम खुसी।
एकदम खुसी। 12 बजे राति काम जानुपर्ने थियो भोलि बिहान 5 बजे, तैपनि म उठेर सरप्राइज दिएँ। कति ठुलो काम हो त्यो, कति ठुलो काम गरेँ मैले त्यत्रो सरप्राइज दिएर।
ल्याउ खुर्सानी खाऊ न त त्यसो भए।
अब आज चाहिँ हामी बिहान हिजो सरप्राइज दियो, कामबाट आयो म, अनि त्यसपछि
अरूहरू चाहिँ काममा गएको छन्, म कोरियन खाना खान लाग्यो।
हामी चाहिँ आज कोरियन खाना खाने, कोरियन खाना भन्दा नि बार्बिक्यू गर्ने, अनि कोरियन खाना खाएर चाहिँ एनिभर्सरी मनाउने, अनि भरे हामी क्लब जान्छौँ।
सुजी बनाउने
यो कोरियन सोरियन यो जापानिज चाइनिज केही मन पर्दैन मलाई यो खाना, आफ्नै ठिक छ।
हो, मलाई त मनपर्छ।
इन्डियन खाना मिठो हुन्छ बरु, नेपाली इन्डियन खानै बेस्ट छ। यो बर्गर सर्गर नि पहिला पहिला खुब खाइन्थ्यो, अहिले त बर्गर सर्गर पनि मिठै लाग्नु छोडिसक्यो, अब त मिठो लाग्दैन।
यति धेरै गाइस म दुःख गरेर छु, भरे रेस्टुरेन्ट गएको भए यति धेरै दुःख हुँदैन थियो र। तर त्यही
त्यही भने मैले रेस्टुरेन्टमा गएको भए यो सपिङ गर्ने पैसाले त तिनचोटि खान पुग्थ्यो रेस्टुरेन्ट।
अनि यस्तो हो नि त, यो भनेको अब आफूले बनाएर खाने अनि खै के भन्ने, अब एनिभर्सरी भन्दा तिम्रो मेरो टाइम स्पेन्ड गर्नु परेन, त्यहाँ गएर के त भ्याउ भ्याउ गफ गफ के गरेर खानु पऱ्यो हो, त्यही भएर हो कि
त्यही पनि हो। ल ल ल ल म बार्बिक्यू स्टार्ट गर्नु पऱ्यो है त। ल
आज हामी दुईजना मात्रै कति के के पो खाने होला है अब।
मैले त बनाउँदा बनाउँदा खानै मन लागेको छ।
मिठो हुन्छ यो, सब रेडी गर्ने मात्र हामी खाने है। अब अविनाश र उत्तम भएको भए रमाइलो हुन्थ्यो है।
ठिकै छ।
ठिकै छ गाइस, तिमीहरूलाई एकदमै हाम्रो भ्लगमा मिस गरिरहेको छु म। अभिले चाहिँ गरेको छ कि छैन थाहा छैन मलाई। पुरै यहाँ पुरै स्याम्पेन फोडेको थियो हिजो राति। अनि गाइस यो कतिवटा देशको पो अब यो, ल कुन वाइन खानुहुन्छ ल भन्नु है, म त्यही पठाइदिन्छु।
12वटा डिफ्रेन्ट ठाउँको डिफ्रेन्ट वाइन हो क्या, डिफ्रेन्ट
डिफ्रेन्ट ठाउँको कतिवटा रे?
12वटा। बाहिर जाडो छ है। हाम्रो सेटअप रेडी भयो, बार्बिक्यू मैले तताइरहेको छु। अब यो 500 डिग्री, यहाँनिर 500 डिग्री भएपछि ठिक्क रेडी हुन्छ। अनि त्यसपछि यहाँनिर हामी बस्छौँ, यहाँ ठ्याक्क बसेर खाने। अनि आगो बाल्नलाई हामीसँग दाउरा चाहिँ रहेछ, तर एकदम ठुलो ठुलो मुढो जस्तो के, ठुलो ठुलो दाउरा के, त्यो काट्नै नसक्ने हामीले। त्यहाँ चाहिँ हाम्रो दाउरा साउरा राख्ने स्टोर रुम त्यहाँ छ के। यो चाहिँ हाम्रो गार्डन हो, एकदम ठुलो छ गार्डन। सुन्तला फलिरहेछ, अस्तिको भिडियोमा हेर्नुभयो होला होइन। हेर्नु सुन्तला फलेपछि कति धेरै के, कति धेरै के सुन्तला, बोटै बोट छ, मौसम छ त्यहाँ, सुन्तला छ। मजाले बसेर गार्डनमा सुन्तला र मौसम खान मिल्छ। अँध्यारो पनि हुन लाग्यो। ल अब रेडी भयो, बार्बिक्यू मेसिन रेडी भयो। मासु पोल्दा पोल्दै अँध्यारो पनि हुन लाग्यो, यस्तो भोक लागिसक्यो, पोल्दा पोल्दै भोक लागेर मलाई कहिले पाकेर खाउँ भइसक्यो क्या। तिमीलाई पनि भोक लाग्यो बाबा?
मैले त अघि खाएको थिएँ, ठिकै भोक त भोक लागिरहेछ।
पोर्क चाहिँ यस्तो देख्दै कस्तो सजिलो टप्प टिपेर खाइदिउँ जस्तो छ।
पोर्क त पाक्यो, गाज पाक्यो। ल तपाईँहरूलाई सुरुमा कसले
आँखा चाहिँ नलाऊ है तिमीहरू सबजना हेरेको मान्छे आँखा लगाएर फेरि हाम्रो पेट दुखेर फेरि भोलि बिहान टोइलेटको बास होला।
यस्तै भयो हाम्रो गाइस एनिभर्सरी होइन। अब एकछिन हामी खान्छौँ, तर के अरे म त घडी पो लाग्छ, कति बजेर भर्खर आज त भरे 8 7-8 बजीतिर जानुपर्छ, 9 बजीतिर बाहिर निस्किने।
6 बज्यो, हामी टक्क खाने, 9 बजीतिर चाहिँ बाहिर निस्किन्छौँ हामी। ल
हाम्रो यो खानेको रेडी भयो किम्ची, यो चाहिँ अब पोर्कसँग खानालाई।
त्यो चढेको
अनि यो
त्यो खस्यो, त्यो अब त्यो चढेको
यो किम्ची राइस हेर्नु न पुरै यहाँ अब चाहिँ यहाँ अब यता हेर त खतरा गर्छ हबीले। रिङ लाइट बाल्यो अरे यसरी। ल गाइस कस्तो छ आज? यति धेरै खुसी छ, यति धेरै खुसी छ हबीले सरप्राइजमा सरप्राइज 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 भयो। यो एकैछिनमा गरेको प्लान है यो त।
हुन्छ कि अब कस्तो भयो त?
पिरो
पिरो अरे।
पार्टी गर्नलाई आएका छौँ साथीहरूसँग, दुईजना साथी अनि एकजना ज्वाइँ एकजना साथी। उसको आउटफिट त्यो छ होइन, साउन्ड चाहिँ कस्तो आइरहेछ, सानो आइरहेको होला। हामी अब यहीँ रमाइलो गर्छौँ आज टोम्बामै। यस्तो जाडो बढिसकेको छ अस्ट्रेलियामा बाबा,
मलाई गएर चाहिँ कस्तो
जाडो बढ्या भएर हामीलाई यस्तो जाडो भयो होइन, बाहिर बस्ने, बाहिर एकदम राम्रो भ्यू थियो कि, जाडो भयो अनि बाहिर बस्न सकेन। यहाँनिर टक्क पछाडि आगो बलिरहेछ, त्यो आगोको छेउमा बसेर बस्दाखेरि
लगाएर आएको मलाई चाहिँ छैन। अब अनि यस्तो राम्रो लुगा के लगाएर
अहिले ज्याकेट लगाएर जाउँ जाडो हुन्छ भन्दै थिएँ, लगाएन। अब के गर्नु, देखाउनु पऱ्यो नि त, आफ्नो ज्यान देखाउनु पऱ्यो, बडी देखाउनु पर्दा कहाँ जाडो हुन्छ त।
मलाई पनि जाडो
ल ल हाम्रो आएको साथीहरूलाई ह्याप्पी एनिभर्सरी भनेर भन्ने हो कि हामीलाई। ल ल ल केस गरिदिनु ल छिटो एक एक ल ह्याप्पी एनिभर्सरी। ल जबरजस्ती आफैले ह्याप्पी एनिभर्सरी भन्नु यस्तो पो भयो होइन, विसले भने हो है, अघि भनेको थियो तर अहिले भिडियोको लागि मात्रै भने अहिले चाहिँ।
पुरै बारमा हो के खानु लाग्यो अरे हामी एनिभर्सरीमा
टकिला खानु पऱ्यो क्या, मलाई रक्सी खाएर लाग्दै लागेन, रक्सी होइन मैले बियर खाएर लागेन, अनि एउटा टकिला खानु पऱ्यो। केही सुनेको छैन हो आवाज।
आवाज आइरहेको छ, कस्तो दामी छ हेर्नु न।
अघिसम्म त केही भएको थिएन, अहिले चाहिँ मलाई नाचौँ नाचौँ लाग्यो। अब चाहिँ यहाँको डिनरको टाइम सकिएर यही ठाउँ चाहिँ अनि बार हुन्छ क्या, अनि त्यही भएर अनि बत्तीहरू बल्न थालिरहेछ कि, अनि मलाई चाहिँ अनि नाचौँ नाचौँ लागिरहेछ। सबिन ज्वाइँ पनि पुरा अब नाच्नलाई रेडी हो सबजना, तिमी पनि नाच्न रेडी, नाच्नलाई त रेडी होइन बाबा, सबजना नाच्नलाई रेडी भइसक्यो है। ल
म अलरेडी जहिले नाच्ने म त।
यहाँ क्लबमा आउँदा पनि ल भ्लग बनाउनु के अरे लाइभ बस्नु परिरहेको छ यहाँ, ल लाइभ बसिरहेको छ।
मेरो त्यहाँ मैले क्लिप हालेको छु गाइस, त्यहाँ मेरो अस्ट्रेलियन साथीले नेपाली गाना बुझेको छ नि, त्यो नाचिरहेको छ।
जबरजस्ती पार्टीमा ल्याएर जबरजस्ती भेटेर जबरजस्ती नेपाली गानामा नचाएछ, अब के भन्ने।
जबरजस्ती होइन है, उसलाई मन परेर बुझ्छस् भनेको अरे, अँ बुझ्दिनँ अरे, म नाच्छु जसरी नाच्छु त्यसरी नाच्छु भने नाच्न थाल्यो, नाच्यो नि। यहाँबाट निस्केको
यहाँ त गर्मी भइरहेको थियो, बाहिर निस्केको त जाडो पो भएछ, ज्याकेट खोलेर पुरा नाच्नलाई रेडी भएको, अहिले चाहिँ जाडो भयो।
यति दामी भयो, यति रमाइलो भएर चाहिँ गाइस। Happy new year Abu.
Happy new year होइन, ह्याप्पी एनिभर्सरी।
कस्तो भयो त आज भनिदेऊ न त हबी ल।
ठिकै भयो। अनि फ्राइडे नाइट चाहिँ त्यस्तो स्याटरडे नाइट जस्तो रमाइलो हुँदैन क्या फ्राइडेको।
त्यो फ्राइडेको भनेको होइन मैले।
ए एनिभर्सरी भने एनिभर्सरी त बवाल भयो नि, हिजो मैले त्यत्रो सरप्राइज दिएर बवाल गरेको होइन त बाबालाई,
अँ अनि मैले आज सरप्राइज दिएँ त यहाँ ल्याएर।
पैसा तिर्ने त मै हो नि त फेरि। उसको स्यालेरी आएको छैन क्या, फर्स्ट स्यालेरी आएपछि चाहिँ त्यो पहिलो स्यालेरी सब मलाई गिफ्ट दिनुपर्छ एनिभर्सरी।